विभिन्न ठाउँमा रहनुभएका हाम्रा इसाई क्रिस्चियन जनहरू सबैलाई जय मसीह छ। हजुरको साथमा बडो आनन्दको आशिषको कुरा लिएर आएका छौँ र स्वर्गीय परमेश्वरको सन्तान ठहरिएका विश्वासीहरूको माझमा र अब हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टमा रहेर अरू कुरा भन्दा पनि रोग बिमारमा प्रार्थना गर्दा चङ्गाइ पाउने सामर्थ्य शक्ति कसरी आउने, कसरी पाउने, कसरी हामीले जान्न सक्ने भन्ने बारेमा र सातवटा देशको पास्टर पास्टरले शक्तिशाली चङ्गाइ गरेको भिडियो यसमा अपडेट गरिएको छ। जम्मा गरिकन 13 जनाको छ र 13 जनाले चङ्गाइ गरेको भिडियो हेर्दा त तपाईँले त्यसको एक्सपिरियन्स पनि पाइसक्नुहुनेछ। र पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर पेन्टिकोस्टल मण्डली सेवा गर्नुपर्ने रहेछ र हामीले चङ्गाइ गर्न सक्ने रहेछ भनेको कुरा तपाईँले थाहा पाउनुहुनेछ। र विशेष गरिकन सेप्टेम्बर महिनाको 16-17 तारिक 2024 मा नेपाल काठमाडौँमा चङ्गाई जागृति सम्मेलन हुने पर्यो र इन्डियाको प्रोफेट बाजिन्दर सिंह पास्टर ल्याएर त्यहाँनिर चङ्गाई सेवा गर्ने योजना आयोजना राख्यो र उहाँ त्यो बेलामा आउने कुरा राख्यो, सबै कुरा तयार गर्यो, तर चेलालाई मात्रै पठाएछ र ऊ आएन। र त्यतिखेर चेलाले आएर त्यहाँ चङ्गाइको काम गर्यो र त्यसको बारेमा अहिले पछाडि तपाईँले हेर्नु पाउनुहुनेछ र कुन तरिकाले चाहिँ हुँदो रहेछ चङ्गाइ भन्ने कुराहरू, किन चङ्गाइ भएन उसको जीवनबाट बिमारीहरू र किन उसको गुरुले चङ्गाइ गर्नु सक्दैछ भन्ने कुरा पनि तपाईँले बुझ्नु पाउनुहुनेछ। र अनि अर्को भागमा यसरी नै फेरि लगत्तै कम्पिटिसन भयो जस्तो भयो क्या, त्यो नेपालभित्रै कम्पिटिसन भइदियो, पास्टर पास्टरको कम्पिटिसन भइदियो। अनि फेरि लगत्तै नोभेम्बर महिनाको 20-21 तारिक 2024मै फेरि नेपाल काठमाडौँको चितवन जिल्लामा ल्याएर चङ्गाइको सेवकाई जागृति सम्मेलन त्यहाँ राख्यो फेरि। र त्यतिखेर चाहिँ प्रोफेट बाजिन्दर सिंह पास्टर आफ्नै हेलिकप्टरमा चढेर आएको थियो र मैले पनि भिडियो कभर हेऱ्यौँ। र आएर चङ्गाई शक्ति अब जति भएका मिराकलको कामहरू चाहिँ उसले देखायो, तर त्यो सबै ख्रीष्ट येशू प्रभुमा रहेर पवित्र आत्माको शक्तिद्वारा मात्रै देखाएको, त्यो अरू शक्तिबाट होइन। र कतिसम्मको शक्ति रहेछ त पवित्र आत्मामा, कतिसम्मको काम हुँदो रहेछ भन्ने कुराहरू तपाईँले देख्नुभयो। र त्यो सेवकाई हेरेर धेरैजना उत्साहित भएको, खुसी भएको कुराहरू मैले देखेँ। अनि त्यो देखेको अनुसारले चाहिँ उसले जस्तै सेवकाई मैले गर्नु सकेर हुन्थेन, उसले जस्तो चङ्गाइ मैले गर्नु सकेर हुन्थेन, मिराकलको कामहरू गर्नु सकेन, हामीमा चाहिँ किन शक्ति नआएको, किन गर्न सकिरहेको छैन? अब स्वर्गीय आत्माको वरदान पनि चुनी चुनी दिँदो रहेछ क्या हो। हामी चाहिँ गतिलो छैन रहेछ, त्यसले गर्दा शक्ति दिएको छैन, अनि गतिलो हुनेले चाहिँ दिँदो रहेछ क्या हो भन्ने कुरा होला। तर होइन, त्यसो होइन प्रियजनहरू, त्यसो नसोच्नुहोस्। स्वर्गबाट आउनुहुने पवित्र आत्माको शक्ति प्रेरित 1:8 भनेको छ, पवित्र आत्मा आउनु भएपछि शक्ति पाउनेछौ भनेर प्रभु येशूले बोल्नुभएको वचन व्यर्थ भएको छैन। त्यही बाजिन्दर सिंह पास्टरमा हेर्नु त व्यर्थ भएदेखि उसले त्यो शक्ति काम गर्नु सक्नुहुन्थ्यो र यो 13 जना पास्टरले चङ्गाइको शक्ति गर्नु सक्नुहुन्थ्यो र। त्यसले गर्दा के हुनु पर्यो, जो पवित्र भएर तयार हुन्छ नि, परमेश्वरले नखाऊ है भनेको कुरोहरू नखाएर चाहिँ तयार हुन्छ, सत्यता र पवित्रतामा तयार हुन्छ, प्रार्थना र सेवकाई छ र उसको जीवनमा प्रभु येशू ख्रीष्टले नै हो पवित्र आत्मा बोलाएर पठाइदिने। परमेश्वर पिता त मत्ती 6:16-17 भने चाहिँ प्रभु येशूले भने चाहिँ गुप्तमा रहनुहुने पिता हुनुहुन्छ। उहाँलाई गुप्तमा रहेर सही गर्दैछ कि छैन भनेर हेर्नुहुने मात्रै हो यो नयाँ करारमा चाहिँ। र नयाँ करारमा काम गर्ने चाहिँ सबै ख्रीष्ट येशू प्रभु नै हुनुहुन्छ। उहाँ आत्मा भएर काम गरिराख्नुपर्छ अहिले। जब पृथ्वीबाट उठेर उहाँ स्वर्ग जानुभयो अनि आत्मा परिवर्तन भएर पृथ्वीमा उहाँले काम गर्नुभयो। तपाईँले वचन नै हेर्नुहोस् न, किन मैले भनेको कुरामा तपाईँ किन विश्वास गर्नु पऱ्यो होइन? वचन नै हेर्नुहोस् त, मत्ती 3:11 के भनेको छ, म त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ र पवित्र आत्मा र आगोले तिमीहरूलाई बप्तिस्मा दिनुहुनेछ।
भनेर यूहन्नाले दिएको गवाही सिधा भइरहेछ त, यो शक्ति उनीहरूले चलाइरहेछ त होइन। त्यसै गरिकन अब उता हामीले हेऱ्यौँ भने यूहन्ना 16:33 गएर हेरौँ त, 33 मा साहस गरेर मैले संसारलाई जितेको छु भनेको छ त। संसारलाई जित्नुभएको छ, तर पृथ्वीबाट उहाँ उचालेर जानुभयो, जीवित भएर उठाएर जानुभयो, तब उहाँले संसारलाई जित्नुभयो। अनि उहाँको नाउँमै प्रार्थना गर्दाखेरि जस्तो तस्तो बिमारीहरू निको भइरहेछ। यो निको हुने कुन चाहिँ ईश्वरको नाउँमा निको हुन्छ होइन? अनि एउटा यो हौसी पनि पाउनुपर्छ। र भनेदेखि तपाईँले यो कुराहरू जान्नुहोस्। अनि त्यही कुन कुरा नखानु भनेको छ, परमेश्वरको वचनमा डराउनु पर्ने र हाम्रो आत्मा छ प्राण, आत्मा प्राण शरीरबाट हामी मानिस बनिएको छ, सबै प्राणीहरू बनिएको छ। र मान्छे भएपछि आत्माको कुरो जान्नु पऱ्यो। जसरी प्रभुले भनेको छ यूहन्ना 3:5 वचनमा, आत्माद्वारा जन्मेन भने कोही शरीर राज्य देख्ने छैन भनेको छ। आत्माको भरिमा जानु पऱ्यो। आत्मा हाम्रो स्वर्ग जाने शरीर होइन। बादलको सवारीमा आउँदाखेरि पनि हाम्रो शरीरमा उठाएर जाने होइन, हाम्रो आत्मा मात्रै उठाएर जाने हो, आत्मा र प्राण शरीर होइन। यूहन्ना 5:24 वचन राम्रोसँग गुडिराख्नुहोस्। मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ। अब मृत्यु पनि हुँदैछ, जीवनमा प्रवेश कसरी? यो प्रभुले ढाँटेको होइन र जानेन भने, तर विश्वजन मरेको मरेको छ त, किन मरेको होइन? स्वर्ग गयो भन्छ त फेरि सबै उल्टोपाल्टो कुरा हुन्छ त। त्यसले गर्दा खुद कुरा हामीले प्रमाणको साथ दिनुपर्छ। र त्यही भागमा तपाईँहरूलाई त्यही बाजिन्दर सिंह पास्टरले जस्तै शक्ति खोज्दै हुनुहुन्छ, पाइराख्नु भएको छैन र रोइरहेको छ मण्डलीमा, दुःख धेरै गरिसक्यो, खर्च धेरै भयो, चङ्गाइ गर्ने शक्ति पाएको छैन, बिमारले प्रार्थना गर्छ निको भइरहेको छैन र शक्ति खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो। किनभने मैले चाहिँ गर्नुपर्ने कुरा चाहिँ तपाईँलाई पछाडि अन्यल त नहोस्, खोजोस्, नपाओस्, होइन मेरो मन यस्तो छैन, मेरो जस्तो मन चाहिँ पानीको जस्तो मन छ, पानी जस्तो सौलो छ नि त्यस्तै सौलो मन बनाउनुपर्छ हामीले ख्रीष्ट येशू प्रभुमा। र प्रेरित पावलले भनेको छ पहिलो कोरिन्थी 2:16 के भन्छ, हामीसँग त ख्रीष्टको मन छ, ख्रीष्ट येशू प्रभुको मन हुनुपर्छ। हामी शरीरको अन्त्यपछि स्वर्ग जान चाहने, प्रभु येशूको राज्यमा जान चाहनेहरूको लागि चाहिँ चाहनेहरूको मनमा चाहिँ ख्रीष्ट येशू प्रभुको मन हुनुपर्छ। एकअर्काले क्षमा दिनु सक्ने, एकअर्काको कुरो सहनु सक्ने र अब आफ्नो खुसी कुरा खुबीको कुराहरू भन्नु सक्ने, स्वर्ग राज्यको प्रचार गर्नु सक्नुपर्ने, एकअर्का भाइलाई हौसला दिनुपर्ने, देपदेप भइरहेको बत्ती बलिरहेछ भने त्यसलाई बत्ती चकिलो पार्ने वचनहरू दिने, त्यो कुराहरू हुनुपर्छ प्रियजन। त्यसको लागि मैले तपाईँलाई एउटा हौसीको लागि यो भिडियोहरू मैले अपलोड गरेर हालिदिएको छु। हेर्नुहोस्, बुझ्नुहोस्, काम गर्नुहोस्। अनि कुन काम चाहिँ प्रभु येशूले नगर्नु भनेको छ र गर्नु नहुँदछ, हामी प्रभुको दर्शन देखेको कारणले गर्दाखेरि कुन कुन कुरामा बाधा आउँदछ, मण्डली किन नरकमा जान्छ, स्वर्गभन्दा नरकमा धेरै छ, अन्य जातिभन्दा जाति विश्वासी धेरै छ नरकमा भनेर गवाही दिने धेरै छ र किन नरकमा जाँदैछ भन्ने कुराको त्यसको सबै प्रमाणहरू मैले केलाएर तयार गरिसकेँ। मण्डलीमा कहाँ कहाँ काम बिग्रिँदैछ, कुन कुन काम गर्दा बिग्रिन्छ, कुन कुन काम गर्दाखेरि आत्माहरू नष्ट हुँदैछ, त्यो पवित्र आत्मालाई देखाउनु भएका अनुसारले यस्तै पवित्र आत्माले प्रार्थना, हामी प्रार्थना गरिरहँदा पवित्र आत्माले लगेर यस्तो चाहिँ देखायो भने त्यहाँभित्र अब आत्माद्वारा लगेर देखाएको छ, शरीरमा उतार्नुपर्छ, शरीरमा उतारेर खोज्नुपर्छ हामीले कुन कुन कुराहरू। आत्मिक मानिसले सबै कुरोको जाँच गर्दछ भनेको छ। जब पवित्र आत्मा हाम्रो जीवनमा रहँदैन तब हामी आत्मिक बन्दैनौँ। त्यही पहिलो कोरिन्थी 2:15 भनेको छ, आत्मिक मानिसले सबै कुरोको जाँच गर्दछ तर ऊ चाहिँ कोही कुरा जाँच्दैन भनेको छ प्रभु येशूले। तर हामी आफैले देखेको कुरा हामी आफैले जान्नुपर्छ, प्रभु येशूले होइन पावलले भनेको। त्यसले गर्दा अनि फेरि 14 भनेको छ, जो आत्मिक छैन उसको लागि परमेश्वरको कुरा बताउँदा उसको लागि मूर्खता हुन्छ भन्छ। यदि मैले यो कुरा गर्दा तपाईँलाई मनमा बुझाइ छैन, मनमा बुझिराखेको छैन, तपाईँलाई रिस उठ्दैछ भने तपाईँ मूर्ख हुनुहुन्छ। तपाईँ ख्रीष्ट येशू प्रभुमा नम्र भएको छैन, तपाईँ मूर्ख नै हुनुहुन्छ। त्यही वचन पढ्नु, वचन मेरो होइन, पावलले लेखेको हो। र तपाईँले 4 त्यही पहिलो कोरिन्थी 2:4बाट लिएर नै सुरु गर्नुहोस् न, 10सम्म पढ्नुहोस्, पवित्र आत्मा विषयमा छ वचन। र त्यसपछि लिएर उता 10बाट लिएर गयो भने परमेश्वरबाट आउनुहुने आत्मा आउनु भएपछि उहाँको गहिरो कुरा खोजी गर्नुहुन्छ, मानिसभित्र भएको गहिरो कुराहरू खोजी गर्नुहुन्छ भने प्रेरित पावलले त ठिक्कै लेखेको छ त। तर अहिलेको सेवकाई हेर्दाखेरि पो लट्याङ पट्याङमा गइरहेको छ त। त्यसो होस् र अनन्त जीवन जाने विश्वासीहरूको सेवकाई र अगुवाहरूले गोरु काटेर बेचिरहेको छ अहिले मण्डलीमा पैसा दशौँ भेटी पैसा कम भएको गर्दा मण्डली नआएर चाहिँ तपाईँले काटेर बेचे त के अरे काटेर खाए त ठिकै छ, त्यो काटेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ दण्डको योग्य भइरहेछ। मत्ती 5:21 वचनलाई पढ्नुहोस्, हत्या नगर, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। दण्ड भनेको चाहिँ कहिले? अहिले पृथ्वीमा जीवित हुँदा नहोला, तर तपाईँको शरीरको मृत्युपछि तपाईँको आत्मा चाहिँ प्रभुले उठाउनु हुने छैन अनि नर्क पुग्छ। नर्कमा त्यहाँ अनन्तसम्म खाने दण्ड हो त्यहाँ। त्यो कुरा सोच्नु पऱ्यो हामीले। र त्यो गोरु काट्ने, कुखुरा क्वाइँ क्वाइँ काट्नेले भूत प्रेत मार्न सक्दैन, बिमारी निको पार्न सक्दैन। तपाईँले बिल्कुलसँगले एउटा किरा पनि नमार्ने प्रभुसँग प्रार्थना गर्नुपर्छ। त्यो कुरा मैले यो सबै कुरा अनुभवहरू गरिसकेको छु र तपाईँले कम्प्लिटली त्यो काम गर्न सक्नुहुनेछ। र त्यही प्रकारले जाँदाखेरि तपाईँले अझै शक्तिशाली कामहरू गर्न सक्नुको लागि योगदान पुग्नुहुनेछ। र त्यो दुईवटा एनिमल छ लेखिदिएको छौँ, त्यो एनिमलमा तपाईँले वचन हेर्नुहोस्, त्यहाँ वचन साथमा लेखिएको छ। वचन मेरो होइन, मैले यो उपलब्ध गरेको होइन, तपाईँले पुकारेको परमेश्वरको वचन हो, पुरानो नियममा बोलिएको छ। यदि तपाईँले त्यो कुरा सहनु सक्नु भएन, तपाईँलाई बढी रिस उठ्नुभयो, रिस उठ्यो र किन लगाइदिएको यो चाहिँ फोटो चाहिँ, यो कुरा म यति मिठो साथले खाँदै थिएँ भन्ने कुरा तपाईँलाई जिज्ञासा लाग्यो, रिस उठ्यो भने तपाईँको बाइबलको वचनलाई के गर्नु भने आफै गर्नुहोस्। त्यहाँदेखि बाइबल बोकेर तपाईँलाई केही फाइदा छैन। त्यो खाने व्यक्ति स्वर्ग पनि जान सक्दैन, जानु सक्छ सक्दैन संसारैभरिको अगमवक्ता अगमवक्ती खोजेर सोध्नुहोस्, यो खाने व्यक्ति स्वर्ग जान सक्छ भनेर सोध्नुहोस्। तपाईँलाई म कन्फर्म दिन्छु, कमेन्ट गर्नुहोस् मेरो यो च्यानलमा, परमेश्वरको साक्षी Christian.com लेखेको छ च्यानलमा। यो च्यानलमा तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँको फोन नम्बर दिनुहोस्, अनि कोड नम्बर छ, तपाईँको डिनोमिनेसन के छ त्यो दिनुहोस्, तपाईँको देश लेख्नुहोस्, अनि त्यो कमेन्ट गरेर फोन नम्बर दिनुहोस् त, म तपाईँलाई तुरन्त फोन गर्नेछु, बातचित गरौँला नि। र भने त्यो खाने व्यक्ति प्रभु येशूले नै स्पष्ट रूपले देखाइदिएको छ त्यो कस्तो हो, के हो, खाने व्यक्ति कस्तो हुन्छ, स्वर्ग किन जान सक्दैन, नखाने व्यक्तिसँग के छ, यो सबै कुराहरू एउटा वैज्ञानिक रूपले जस्तै मैले बाइबलभित्रको खुबीहरू सबै केलाइसकेँ। प्रभु येशू र परमेश्वरमा के छ, कसरी कसरी हामी रहनुपर्ने, कसरी शक्ति पाउने, कसरी स्वर्ग जान सक्छ भन्ने कुराहरू मैले चाहिँ अब आत्म प्राणद्वारा स्वर्ग जाने निश्चय त मलाई पाइसकेको छ। 25 वर्षमा उठाउँछु भनेर प्रभुले मलाई यसै डिसेम्बर महिनामा बोलिसक्नुभयो, दुईचोटि बोल्नुभयो। एकचोटि अब 25 वर्ष पछाडि उठाउँछु म तिमीलाई, त्यतिखेरसम्म तिमीले पृथ्वीमा सेवाकाई नै गर्नुपर्छ, आत्माहरू धेरै हुन्छ, अगमवक्ता अगमवक्तीहरू तिमीले जन्माउनुपर्छ भनेर भन्नुभयो। र यता फेरि बिहानखेर म प्रार्थना गरिरहँदाखेरि 78मा चाहिँ तिमीलाई उठाउँछु भनेर भन्नुभयो। अनि 78 त्यहाँ गर्दै गर्दा 25 वर्षै पुग्दो रहेछ। त भने अब आत्मामा अनन्त जीवन निश्चय त बचाइसक्नुभयो र यसलाई खुसी छ। र भाइ बहिनीहरू सबै जनहरू पनि पूर्णतः खुसीमा रहोस् भनेर मैले भिडियो अपलोड गरेको छु। बुझ्नुहोस्, जान्नुहोस्, काम गर्नुहोस्, तपाईँको जीवनको फाइदा हुनेछ। र कुन कुरा गर्नु हुँदैन मैले साँचोसँग भनेको छु। त्यहाँदेखि उपरान्त कुराहरू पछाडि तपाईँ हाम्रो आम्नो सामने भइदियो भने बात गर्नुहोस्। अगमवक्तालाई ननिभाउनुहोस्, मण्डलीमा उब्जेको अगमवक्तालाई तपाईँले राख्नुहोस्। क्रिस्चियन मण्डलीमा आत्माको बारेमा जान्नको लागि, आत्मा बचाउनुको लागि एकजना कोही अगमवक्ता कोही अगमवक्ती चाहिन्छ मण्डलीमा, र मात्रै तपाईँको मण्डली अन्धकारले छोप्न पाउँदैन, नभए अन्धकारले छोपेर बिटुलो पारिराखेको कुराहरू प्रभु येशूको आत्मा र पवित्र आत्माले नै देखाउनुहुन्छ। यो गर्छ। अगाडि बढौँ। अब हामी त्यो सेवकाईको बारेमा हेरौँ, कसरी चङ्गाइ गर्दै जानु हुँदो रहेछ, कसरी कसरी गरिएको रहेछ, कतिजनाले गरिएको छ, आमाहरू बाउहरू बराबर छ। र यो कुरामा हामी हेर्न अगाडि बढौँ।
अब म यहाँबाट एकैचोटि प्रार्थना गर्नेछु। या अचम्मको काम भइसकेको छ। आउनुहोस् है, आउनुहोस् है, अगाडि आउनुहोस्, सब अगाडि आउनुहोस्। अब आश्चर्यको काम खोज्नुभन्दा पनि तपाईँको हृदय बाँच्नु ठुलो कुरो हो। यीशुमा चङ्गाई छ, यीशुमा छुटकारा छ, यीशुमा शान्ति छ, यीशुमा सब थोक छ। हात उठाउनु, हात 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 हात।
लड्न सक्नुहुन्छ है तपाईँहरू, कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, अभिषेक अभिषेक। छुटकारा छुटकारा, अभिषेक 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 अभिषेक, हुँदैछ।
हो हो, यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू नसा अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ, मलाई ठिक हुँदैछ अहिले।
पक्कै हो, साँच्चै हो। कतिमा हात चलेको अहिले ठिक भयो? प्रभुलाई ताली भयो।
मलाई।
प्रभुलाई देख्यो अहिले दुष्टले डराउँछ।
I was afraid of everything. Bring the fear. Evil. मलाई पनि मुटु रोग भएको 12 वर्ष भयो।
कति भयो यस्तो भएको? अनि तपाईँ यहाँ आएर अहिले के भयो?
अहिले चाहिँ यहाँ आराधना अगुवाई हुँदा हुँदै चाहिँ मलाई एकदमै बाक्साभित्र बसे जस्तो भयो, अनि कानहरू पुरै बन्द भयो। म घोडा टेकेँ, आराधना गर्दा गर्दै घोडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको थियो। भरे एकदमै चङ्गाइको महसुस भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया।
अनि नमस्कार।
16 आयत में हम पढ़ेंगे, तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य भी नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस जीसस जीसस। बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में।
म जीवन तामाङ आफैले देखेको आगो हो।
अनि यो चाहिँ दोस्रो पल्टको थियो, 2017को। 2017को बेलामा म कम्पनीमै भोजन खाइरहँदाखेरि, ब्रेकमा भोजन खाइरहँदाखेरि मैले खिड्कीबाट देखेँ, यो विशाल आगो निस्केको मैले देखेँ। र अनि बाहिर छिटो छिटो खाइसकेर बाहिर निस्केर त्यतिखेर हरायो। म भोजन खाँदाखेरि यो देखेको थिएँ, अनि खाइसकेर चाहिँ बाहिर निस्केर फोटो गर्नु पऱ्यो, के हो यो भनेर म चाहिँ भोजन खाइसकेँ। म 2 मिनटमा भोजन खाइसकेँ। खाइसक्दाखेरि हराएछ फेरि। अनि फेरि बाहिर निस्केर खिड्की खोलेर हेरेँ। अनि हेर्दाखेरि फेरि निस्किँदा त म फोटो खिचेर राख्नु थिएँ, हरायो पो भन्ने सोचेको थिएँ। फेरि फुत्त निस्क्यो। फेरि कुहिरो चाहिँ थिँदै थियो, तर आगो चाहिँ हरायो। अनि फेरि म फोटो खिचेर राख्नु थिएँ नि, खोइ अब हरायो पो, गवाई त हुन्थ्यो भनेर मैले सोचेको थिएँ। फेरि आगो फुत्त निस्क्यो। फेरि निस्किँदाखेरि चाहिँ अनि मैले फोटो खिचेर राखेको प्रिय हो। अब भन्यो भने त्यसको आसपासमा यहाँ जङ्गलहरू छ, त्यो जङ्गल तारहरू छ, त्यो तारको त्यति माथि आकाशमा यहाँनिर छ र तपाईँले हेर्न सक्नुहुन्छ। र अरू मैले त्यहाँनिर भात खाएर बस्नेहरू थियो, उनीहरूलाई पनि हेर त आगो आकाशमा भन्दाखेरि उनीहरूले चाहिँ राम्रो देखेन भनेर भन्दै आएको थियो। मैले चाहिँ स्पष्ट देखेँ र अनि मैले फोटो खिचेर राखेँ। र अनि यहाँनिर फर्स्टचोटिको चाहिँ खुदै आगो थियो, त्यो आगो चाहिँ मण्डलीमा आएर काम गरेको मैले आइतबारको दिन देखेँ। शारीरिक आँखाले देखेँ, त्यो टनल जस्तो थियो। अनि त्यहाँनिर ज्योति अनि आगो थियो। त्यो चाहिँ हाम्रै चर्च, हामीले सङ्गति गर्ने चर्चतिरै गएको देखेको थिएँ। अनि बेलुका देख्दाखेरि, बेलुका प्रार्थनामा देख्दा त्यो चर्चमा गएर चर्चभित्र भित्तामा टालिएर बसेको देखेँ आगो। र भोलिपल्ट चाहिँ त्यो वर्सिप गर्नेहरूमा एउटा महान शक्तिशाली काम गर्नुभयो। त भनेदेखि आगो चाहिँ चौथो पल्टको हो। यसमा दोस्रो देखाइयो र तेस्रोको पनि मैले फोटो खिचेर मोबाइलमा राखेको थिएँ। त्यो चाहिँ डिलिट भएछ क्या, मैले भेट्न सकिनँ। र अनि यो चाहिँ चौथो पल्टको हो। यो 2018को बेलामा म बजार सपिङ गर्न गएको थिएँ र क्रोगर भन्ने बजारमा गएको थिएँ। त्यो जाँदाखेरि म गाडीबाट उत्रेर बाहिर जाँदाखेरि मलाई कसो भएर आँखा पुगी पठाएछ यो आगोमा, अनि देख्दाखेरि आगो रहेछ र अनि मैले फोटो खिचेर राखेँ यसको पनि। र।
Leave her. Leave her. Leave her. This is deliverance taking place. Yes. Her. Leave her. Thank you, God. Thank you, God. Thank you. Come here in Jesus' name. Come here. Out of his body. You must go now.
Thank you, Jesus. His power is here right now. It is time now for your deliverance and your family's deliverance. I break every generational curse off of you.
यो आगो र ज्योतिको विषयमा गवाही दिँदैछु म जीवन तामाङ, परमेश्वरको जन र प्रभु येशूको अगमवक्ताको बारेमा प्रभुले चिन्हको कुरा देखाउनु भयो। र म डिसेम्बर 1 तारिक 2023 को दिन म शुक्रबार पर्छ, त्यो दिन म उपवासमा थिएँ, फुल उपवासमा। र कम्पनीमा काम गरेर म कम्पनी छुट्टी भएर 4 बजी म कम्पनी बाहिर निस्किँदाखेरि अचानक मेरो आँखा घामतिर पुग्यो। र पुग्दाखेरि मैले यो ज्योति र आगोलाई देखेँ र अनि मनमनमा प्रार्थना गरेँ, प्रभुको योजना हो, आत्मा येशूको भनेर मैले थाहा भयो। र अनि मैले गवाहीको लागि मैले भिडियो बनाएर राख्नुपर्छ भनेर मैले सबैलाई खुसियालीको लागि गवाही बनाएर भिडियो बनाएर राखेँ छोटो। अनि म कम्पनीबाट छुट्टी भएर घर आएँ र म घरमा आइपुग्नु कम्पनीबाट मलाई 14 मिनट लाग्छ। अनि हेर्दै गएर गाडीमा गएर पसेँ र म गाडी चलाएर घरमा आएँ, बाटोमा हेर्दै आएको। र घरमा आइपुगेर गाडीबाट उत्रेर हेर्दाखेरि उँधो कम्पनीतिर देख्यो फेरि, तल कम्पनीमै त बसेको होइन, माथि आकाशमा थियो आगो र ज्योति, तर कम्पनी जता पर्छ त्यतातिर थियो फेरि। त भने सायद मेरै सुरक्षाका लागि प्रभुले यो चिन्ह दिँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भयो। बाइबलमा भनेको छ, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8 मा। प्रेरित 2:1बाट लिएर 3 सम्म हेऱ्यो भने आगो र त्यहाँ भनेको छ, पहिला हावा आयो, हावा आएर गयो, हावाको आवाज हुरुरु गरेको सुन्यौँ भनेको छ गवाहीमा। तब दोस्रो पल्टमा आगोको भाग भाग भएर आएर विश्वासीहरूको टाउको टाउकोमा बसेको थियो भनेको छ यहाँ। र विश्वासीले अगमबानी बोले, अन्य भाषाहरू बोल्यो, सबै लच्छर पच्छर भयो, बिमारीहरू चङ्गाई भयो भन्ने कुरो स्पष्ट दिएको छ। त्यसपछि पत्रुसले पनि शक्ति पाएको छ। उझ 3मा गएर हेऱ्यो भने, 3:15सम्म हेऱ्यो भने पत्रुसले हजार हजारजनाले निको पार्यो भनेको छ। त भने प्रभु येशूको चिन्ह चाहिँ यसरी पाउँदो रहेछौँ हामी प्रभुको अगमवक्ताहरूसँग भन्ने कुराहरू हामीले पाउन सक्यौँ। दास पास्टर बाबुहरूसँग पनि यो चिन्ह भएको छ होला, गवाही बताउन समय नपाएको मात्रै होला, तर यसरी प्रभुको जनसँग चाहिँ यो कुराहरू चिन्ह हुँदो रहेछ भन्ने कुरा पछाडि मैले गवाही दिनु लागि देखिराखेको छौँ र गवाही बोलिरहेका छौँ र गवाही निश्चय नै हुनेछ। र परमेश्वर पिता र प्रभु येशू र पवित्र आत्मालाई महिमा भएको होस् र यो गवाहीद्वारा सबैजनालाई खुसियाली पाउन सकेको होस् प्रभु येशूको अनुग्रहद्वारा, ताकि प्रभु येशूको महिमामा पुग्नुबाट चुक्नु नपरोस् भनेर म चाहन्छु। धन्यवाद। तपाईँले यो गवाही सुन्नु भएर मेरो निम्ति, म जीवन तामाङको निम्ति तपाईँहरू प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को गवाही पनि छ, म यसमा मिलाएर होइन, म मिलाउँदैन, म त्यो फाल्टो बनाउँछु। र दुईजनाको गवाही छ त्यहाँ। यसबाट तपाईँ सबैलाई आशिष र अनुग्रह प्रभुबाट मिल्न सकेको होस्। आमेन।
In the precordial area. So this was the stab wound was here, but you see it's been sutured. They put a urinary catheter. After the catheter was removed, he lost the ability to urinate on his own. He became incontinent. Napkin, his baby's diaper.
I believe.
She was involved in a motor vehicle accident in January last year. She was a passenger in the vehicle, and she says in the accident she sustained a fracture of 4 ribs on the right side.
4 ribs?
4 ribs were broken on the right side, yeah. And also a fracture to her thoracic spine. So now she's got constant pain. The reason she's sitting like this is that it looks like it was stitched fairly recently.
So this is recent, right?
Yes.
Because I can see it.
Yes, the blue.
This blue thing.
As the man of Jesus.
माया छ।
A solution. The traditional healer is to help him. That he wants Jesus now.
Receive that! Receive that fire! Anointing, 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 anointing. पूरी तरह आ रही है। Receive, receive, receive. ये तेरे ऊपर आ रहा है मोनिका, रिसीव कर। आंखें खोलो, receive that. Receive, receive anointing, receive anointing, anointing. ये ले, टच, ये ले, टच, ले ले, ले ले यीशु के नाम। ये ले, टच, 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 फायर। ओ ओ ओ ओ, आने दे, आने दे उसे अपने ऊपर, आने दे उसे। ऑनलाइन रिसीव कर। अनॉइंटिंग, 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 अभिषेक आए, अनॉइंटिंग, अनॉइंटिंग। ये तुझे नया कर दे, ये तुझे नया कर दे, ये तुझे।
तीन, Touch Holy Spirit. In the name of Jesus. Touch Holy Ghost. Touch out. Touch Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. Touch out. Touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपके रुमालों में भी सामर्थ्य है।
आमीन। आमीन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमीन। आमीन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। एक, दो, तीन। Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Oh Jesus, thank you.
भर जाओ, भर जाओ। आग से, आग से, आग से।
Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Oh, glory to Jesus.
Ya ba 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 se te ke re be shi ya.
Thank you, Jesus. Thank you, Jesus. In the name of Jesus. In Jesus' name. In the name of Jesus.
Jesus.
Hallelujah.
Ya ba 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 se te re be shi ya.
Hallelujah.
कुरो यो हो नि त, सबै कुरो उहाँले जान्नुहुन्छ। उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है त, व्यापी हुनुहुन्छ। यहाँ चङ्गाइ गर्छ भनेदेखि चाहिँ सर्वव्यापी भनेको चाहिँ अहिले काठमाडौँमा पनि गर्नुहुन्छ। अनलाइनमा कहाँ कहाँबाट जुट्नु भएको छ त्यहाँ पनि अहिले उहाँले आफ्नो शक्तिलाई प्रकट गरिदिनुहुन्छ। यदि तपाईँ उहाँमा विश्वास गर्नुहुन्छ भने, अहिले नै त्यो कुरो पनि गर्नुहुन्छ। म अस्ति बिचमा बेङ्गलोर थिएँ त्यहाँनिर, होइन, बेङ्गलोरमा बोल्दै थिएँ। अनि त्यहाँको विश्वासीहरू एउटा अन्य जाति करोडपतिको घरमा पनि रेन्टमा बस्दो रहेछ। अनि उहाँहरूले भनिदिनु भएछ, आज त हाम्रो चर्चमा चाहिँ अनलाइनमा चाहिँ यस्तो प्रभुको दास आज इन्डियाबाट सिक्किमबाट बोल्दैछ र तपाईँको नानी चाहिँ 13 वर्ष भएछ, अब जन्मै त्यस्तो साँबे रहेछ नि, अनि तपाईँले कति खर्च गर्नुभयो ठिक छैन, सुन्नुहोस् उहाँको वचन। उहाँले बोल्दा बोल्दै आज कति जग्गा त निको पनि भएको छ, अनि तपाईँको नानी पनि निको हुनसक्छ, हामी लिङ्क दिनेछु तपाईँलाई, लिङ्क पनि दिएछ होइन, मलाई थाहा छैन। अनि इङ्ग्लिस टु नेपाली म के के यसरी प्रचार गर्दै थिएँ, सुन्दा सुन्दै त्यो नानी कुदिदिएछ, 13 वर्ष कुचे भएको नानी कुदिदिएछ। हालेलुया। एकछिनमा म वचन सकेर थाकेर बस्दाखेरि मलाई लाइभ कल भयो, उहाँबाट भिडियो कल भयो, सर एकछिन हेरिदिनुहोस् न अरे, के हो भनेर यसो हेरेको त ऊ उहाँले ग्रहण गर्ने अरे, या मालिकले, उहाँ त करोडपति व्यक्ति हो त उहाँले ग्रहण गर्ने अरे, किन भनेर त उहाँको नानी यहाँ हेर्नुहोस् न ऊ हिँडेको अरे। त्यो के भएको थियो भन्दा त मलाई थाहै छैन नि होइन, 13 वर्ष भइसक्यो नहिँडेको, कुचे ऊ हिँडिदिएको। अनि यो देखेर त अन्त यी ऊ उसको बाउ त अनि आमा त ग्रहण गर्ने अरे, ग्रहण पनि गराइदिए। हेर्नु न प्रिय, अनलाइनबाट हौ, अनलाइनबाट त आज अनलाइनको पनि आज के छ भनेदेखि चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि गड is आज के छ त्यहाँनिर रिफ्युज एन्ड स्ट्रेन्थ भनेर भन्दछ। हाम्रो परमेश्वर शरण स्थान र बल हुनुहुन्छ प्रिय, बोल्नुपर्छ, बोल्नुपर्छ है त। त्यस कारणले गर्दा आज यी कुराहरू तपाईँलाई के के भइरहेको छ, उहाँ सर्वव्यापी, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यदि तपाईँ आज बिरामी अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँ दुखित, तपाईँ दुःखले सफर तपाईँलाई भइरहेको छ, दुःख आइरहेको छ भने त्यो कुरो पनि उहाँले जान्नुहुन्छ। किनभनेदेखि चाहिँ आज यहाँनिर के छ, he have the power of the healing, होइन, उहाँमा त्यो शक्ति छ, चङ्गाई गर्ने सामर्थ्य उहाँमा छ। एन्ड के छ भनेदेखि चाहिँ the hair, हाम्रा कपालको कुरा, hair of your head are
The fourth angel came down, and it was in the second garden. Then our prophet, senior prophet T.B. Joshua, was already ministering to us. Then immediately his countenance changed immediately. His atmosphere changed immediately. As he changed, he dropped the microphone. I saw him. He began to move. He moved around. He moved here first, and he moved to that way, and he turned around and that garden where the angels is, they ran to this part. Then I watched everything as it unfolded. After that, we were called to receive the anointing water. Then we received the anointing water, and we received message that Papa said he has blessed us. So we received the anointing water. After we received the anointing water, we were very happy. Sent his angel and he took him home like Elijah. I want to assure you that God is real, and our father, Prophet T.B. Joshua, is indeed a man of God. I saw the angel that came to take him home, and it is the Lord doing. I can as well tell you that if every man of God can be called home this way, can be called home this way, it will be marvelous, because it is not easy. It is only Elijah having called home this way. I saw the angels there from this space. They descend very fast, like electric. The most important part of it, I couldn't see them walking on the floor, but immediately I saw them on this garden. The angels landed here. The angel landed here. The first angel. The second angel came from the same point again, from this point, and it landed here again. That was the second angel. Then the third angel, they didn't come, they were coming.
All glory, all praise belongs to you. And so, Lord God, we call upon your name. It is a night of celebration for us, celebrating the grace we have in you. Father, let that grace be sufficient for us in the name of Jesus. Let your grace be sufficient for your people in the name of Jesus. You've given us freedom. Freedom. Father, we pray against all that will deny us of our freedom. Anything that will put us in bondage, Almighty God, we reject it today in the name of Jesus Christ. You have given us freedom. You paid with a price. Everything that is not of you. Everything that is not of you. Every power that is not of you, that is challenging our sonship in you, all that will steal your joy from us, Father God will rebuke them in the name of Jesus. Every power that torments, every power that torments, Father, we bring them on our feet tonight in the name of Jesus Christ. We trample them on our feet tonight in the name of Jesus.
Leave that question for you to answer. What is happening? It is the shadow, my shadow.
June 5/21 year in Indonesia, TB Joshua pastor, prophet pastor, in body in the dead, in spirit and the soul, taken go in the heaven, the angels. This is movie videos in the microphone taking is spirit the woman, the TB Joshua woman. The TB Joshua taking the go heaven and taking go the heaven angels, the TB Joshua spirit, the soul, and the next in this woman healing power the ministry.
बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी से छोड़ दे उनको, मैं दे लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ, बाहर निकाल, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ। शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
नभएसम्म बिमारले चङ्गाइ पाउन साह्रो छ। विश्वासीहरू विश्वासद्वारा त आएको छ म चङ्गाइ पाउन सक्छु भनेर, तर खोजे व्यक्ति आइ नआइदिएको कारणले गर्दाखेरि चङ्गाइ सभा सफल हुन मुस्किल पर्यो। चङ्गाइ हुनको लागि बिचराले कोसिस त गरेका छन्, तर पवित्र आत्माको अभिषेक र शक्ति नपाउन्जेल बिमारी निको हुन, तुको तु निको हुन मुस्किल छ। यस भागमा अरू।
प्रभु का धन्यवाद हो। प्रभु विश्वास को देखता है और बाइबल बताती है, अगर तुम विश्वास करते हो और तुम्हें दिया गया है तो मान लो तुम्हें मिल गया है।
प्रार्थना गर्नुभयो,
हजुर, प्रार्थना गरायौँ।
निको भयो,
हल्का शरीर भएछ, अब बिस्तारो हुन्छ जस्तो लाग्यो।
शरीर अलि हल्का भयो।
हजुर,
कति वर्षदेखिको बिमारी हो?
त्यो 2 सालदेखि बिमार हो।
2 सालदेखि यो व्हिलचेयरमा हुनुहुन्छ।
हजुर, छ।
येशू ख्रिस्टप्रति विश्वास लाग्छ
हजुर, लाग्यो। अनि उहाँको नाम लाग्ने बित्तिकै हामी अब आफूलाई केही सन्तुष्टि भए जस्तो मान्छ।
तपाईँले? येशू ख्रिस्टलाई चाहिँ विश्वास? ए, उहाँको बिमारी चाहिँ के हो?
हजुर।
उहाँको बिमारी चाहिँ के हो? उहाँ कहाँबाट?
हजुर।
उहाँको बिमारी चाहिँ के हो?
हजुर।
उहाँको बिमारी चाहिँ के हो?
उहाँको प्यारालाइसिस।
प्यारालाइज। उहाँ कहाँबाट आउनुभयो?
हजुर। सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। कुन ठाउँको
प्रार्थना गर्नु।
जस ठुलो आशा बोकेर आउनुभएको,
हजुर, आशा ठुलो भन्दा पनि धेरै ठुलो।
धेरै ठुलो बोकेर आउनुभएको।
हजुर।
प्रभुले केही गर्नु होला भने।
हजुर, गर्नुहुन्छ होला अब पछिका दिनहरूमा पनि समय।
उहाँको नाम?
राजुले।
हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ पासाङ बुट्टी तामाङ आएको हो। 70 सालदेखिको बिरामी
14 साल
गरिसक्यो।
हजुरलाई केही निको भएको केही महसुस भयो?
मलाई मेरो के भन्छ, मेरो शरीरमा परिवर्तन नआए पनि मेरो मनमा चाहिँ परिवर्तन आयो।
मनमा चाहिँ परिवर्तन आयो, शरीरमा चाहिँ निको नभए नि मनको चाहिँ यो कार्यक्रममा आएर
ठिकै हो होइन, अब प्रभुले बिस्तारै काम गर्नुहुन्छ होला। मैले बोलाएको क्या, उहाँहरू मेरै परिवारहरू हो।
हजुर हजुर,
उहाँले चाहिँ अब मेरो विश्वासले चाहिँ उहाँलाई लिएर गाउँ गाउँबाट बोलाएको हो। चाहिँ अब इन्डियाबाट पास्टर बजेन्द्र सिंह आउँछ भन्नेले गर्दाखेरि चाहिँ।
भजेन्द्र सिंह आउनु भएन छ?
हजुर,
भजेन्द्र सिंह आउनु भएन छ?
आउनु भएको रहेनछ। अनि धेरै हामीले भिडियोहरूमा हेरिराखेको हुन्थ्यो, अनि त्यो भएर अनि हामीले विश्वास लागेर देखेको।
आउनु भएन। ए हजुर, ए भनेपछि ओके, हजुर हजुर।
त्यहाँ विश्वासी नै हो। मैले चाहिँ औषधि खान छुट्यौँ क्या, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ विश्वास लाग्यो।
अहिले हेल्दी हुनुहुन्छ?
हजुर हजुर, मैले चाहिँ औषधि खान चाहिँ छुट्यो।
अहिले हजुर निको हुनुभयो,
अलिक शरीरहरू दुखेको चाहिँ अलिक निको भएको छैन, मनको रोगहरू चाहिँ अलिक निको भयो भनौँ न।
पीडा चाहिँ निको हुँदैछ।
जीवको लागि प्रभु परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु। कसरी तपाईँ परमेश्वरले हामीलाई एक अर्कामा रसी खुसी हुँदै सबैलाई काम छोरीहरू आज यात्रा गर्दै हुनुहुन्छ, आफ्नो घरतिर जाँदा।
तपाईँको अभिषेकले तपाईँको सामर्थ्य बनेर जाओस् र इम्माउसको गल्लीमा भेटीमा भेटे चेला जस्तै सुसमाचारका जुत्ताहरू।
प्रभुलाई धन्यवाद।
2 बजे भनेर यतिखेर गर्ने हो भनेर भनेको।
मलाई यहाँ दुखिरहेको छ भनेर कहिले भन्नुभएको छ? मुक्तिदाता परमेश्वर।
अब एउटा भागमा अलिकति कुरो छोडिन लागेको छ, त्यो कुरो म भनिहालेँ। र तपाईँलाई जीवनमा खुसीको लागि अनन्त आत्मामा अनन्त जीवनको निश्चयता तपाईँले बुझ्न सकेको होस्, पवित्र आत्माको भरपुरी होस्, त्यही खालको चङ्गाइ गर्न सकेको होस् भनेर लगाइरहेको छौँ। क्रिस्चियन मण्डलीमा खानु नहुने कुरो चाहिँ इम्पोर्टेन्ट चाहिँ त्यो दुईवटा एनिमल हो। त्यो दुईवटा कुराहरू तपाईँले फ्याँक्न सक्नुभयो भने तपाईँले जति शक्ति चाहेको छ नि त्यति शक्ति तपाईँले पाउनुहुनेछ। पवित्र आत्माको आगो, हिब्रू 12:29 आगो र प्रभु येशूको ज्योति चाहिँ माथिबाट लुणी पिउरी परेर झर्नु उत्रिनुहुन्छ मण्डलीमा। यो कुराहरू मलाई देखाउनु भएको छ। त्यो मण्डलीमा पुरै जागृति भएको कुराहरू देखिएको छ। र म पनि जब शक्तिमा अलिक कमजोर भए जस्तो छ भने पवित्र आत्माको भरपुरीको प्रार्थना गरेर आगोको मागेर प्रार्थना गऱ्यौँ भने यो घरको वरिपरि नै आगोले आएर छोपिदिनुहुन्छ। छिमेकी अन्य जाति छ भने मेरो घर माथिल्लोपट्टि अन्य जाति छ, त्यहाँनिर उनीहरू गीत भजन बढी बजाउँथ्यो उनीहरूको अन्य जातिको। त्यहाँनिर चाहिँ माथि आकाशमा देखेको आगो चाहिँ आएर त्यहाँ खडा भइदिएको कुराहरू मलाई बेलुका प्रार्थना गरेर देखाउनु भएको छ। अनि त्यहाँबाट दुष्टहरू ममा आउनु पाएको थिएन, छेकथुन गरिराखेको छ। कोही बेला ज्योति आएर घर छोपिदिएको हुन्छ, कोही बेला आगो आएर घर छोपिराखेको हुन्छ, त्यो कुरो देखाउँछ। अनि अन्धकारहरू आउनु पाउँदैन।
र यो कुराहरू सबै स्पष्ट रूपले छ। र म जीवन तामाङ हो र म बजार हुँदै जाँदाखेरि हिब्रू 12:29 आगो चाहिँ माथि आकाशमा देखा पर्दो रहेछ र त्यो मैले आगो देखेँ अनि भिडियो पनि गरेँ, अलिकति फोटो पनि खिचेँ, बोकिराखेको थियो। र अब यो भिडियो पनि आगो पनि म तपाईँलाई यहाँ लगाइदिनेछु सँगसँगै, तपाईँले त्यहाँ सँगसँगै हेर्न सक्नुहुनेछ। र सबै पास्टरले हिब्रू 12:29 आगोको साथसाथै सेवकाई गरेको छ। चङ्गाई सेवा गर्नेसँग पवित्र आत्माको आगोको भरपुरीमा हुन्छ। र हिब्रू 1:7 न कति भन्छ, आफ्नो दासहरूलाई आगोको ज्वाला तुल्याउनु हुनेछ भनेर आगोबारेमा धेरै लेखिएको छ। र आगोको ज्वाला तुल्याउनु भएको हो होइन, चेत खरेल पास्टरले पनि आगो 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 भनेर हात देखाउँदाखेरि 50-60 जना विश्वासी घरलङ घुर्लुङ लडाइ पठाएको छ। त्यो के गरेको कोनि, पुलिस आएर पक्रेर पनि नलगेको है। अनि धेरै पास्टरले त्यसो गरिरहेको छ त। तपाईँले पवित्र आत्माको भरपुरको आगो यदि तपाईँ चाहनुहुन्छ भने आगो चाहिँ परमेश्वरले नखा है भनेको कुरो नखाएर फ्याँकेर मात्रै त्यो आगो आउँछ, नभएदेखि चाहिँ प्रकाश 3:7 वचनले काटछाँट गर्दछ। बुझ्नुभयो भने अब धेरै म किन भने हो होइन तपाईँले बुझ्नुहुनेछ नि। र अर्को भागमा मैले भन्नुपर्दाखेरि चाहिँ भन्नु खोजेको कुरो चाहिँ अर्को भागमा तपाईँ पास्टर बाबुले जति पनि अन्य जातिहरूलाई ग्रहण बप्तिस्मा गरिदिएको छ, उद्धार पक्का भएको छ। जब हामी प्रार्थना गरिरहँदाखेरि कोही विश्वासीले देखायो भने यस्तै रूपमा देखाइदियो भने उसको उद्धार भएको छ। तर विश्वासी त बनायो तर यस्तै कालो रूपमा देखाउँछ पवित्र आत्माले भने उसको उद्धार भएको छैन। उसलाई भन्नाले गर्दा उद्धार चाहिँ भएको छ, मान्छे चाहिँ हो, तेल त लगाइदियो होइन, तर मैला गएको छैन। मैला जानुलाई के गर्नु पऱ्यो? दुई पखाली पहिला गर्नु पऱ्यो अनि तेल लगाइदिनु पऱ्यो नि त। त्यसै गरिकन मान्छेलाई पनि तपाईँले ल्याएर विश्वास गराउनु भयो, उद्धार भएको छ, तर उसको जीवन परिवर्तन नभएको कारणले गर्दा यस्तो कालोले छोपिरहेको छ। त्यो जीवन परिवर्तन तिनवटा भागमा म तपाईँलाई भन्छु। एउटा संसारिक ईश्वरको नाम, दुई भागमा रीतिको नाम, यो कुरा फ्याँकिदिनुहोस्। र संसारिक ईश्वरको नाम र रीतिको नाम, संसारिक चाडको रीतिको नाम बोकेको चाहिँ यस्तो देखाउँछ, कालो पट कालो देखाइदिन्छ। अनि त्यो कालो देखाएपछि त ऊ एउटाले गर्दाखेरि त्यो चाहिँ अब लुसिफरको ज्योति भनिन्छ पवित्र आत्माले। अनि त्यो भएको जति ठाउँहरूमा त चङ्गाइको काम हुन नै सक्दैन, त्यो कुरा देखाएको छ। र त्यो नाम चाहिँ फ्याँकोस् भन्नुहुन्छ। अब मेरो बहिनी कान्छीलाई देखाइदियो पहिला। मेरो कान्छीको नाम टिका थियो, दसैँ टिकाको दिन जन्मेको। बेलुका प्रार्थना गर्दा गर्दा मलाई लगेर मेरो बहिनी कान्छीलाई देखाउँदा यस्तै रूप कालो देखाइदियो हो। अनि त्यसै कारण अर्को मङ्गली बहिनी थियो, त्यो मङ्गली बहिनीको नाम अब पनि त्यही चाडको दिन जन्मेको रहेछ। फेरि पछाडि मैले अगमबानीबाट सोद्धाखेरि त्यो बहिनीको यस्तै देखाइदियो। पवित्र आत्माले माया गर्नुहुँदा, प्रभु यीशुले माया गर्नुहुँदा, अब प्रभु यीशु पनि पवित्र आत्मा नै हो। यो बेलामा भनौँ भने उहाँ आत्मामा आएर देखा पर्नुहुन्छ। मत्ती 18:20 कसरी पढ्नुहुन्छ तपाईँ? जहाँ दुई कि तिन भएर मेरो नाममा भेला हुन्छ त्यहाँ माझमा म हुनेछु भने चाहिँ पवित्र आत्मा होइन ऊ पनि, उहाँ पनि, तपाईँले उहाँ पनि पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा ज्योति हुनुहुन्छ। उहाँ पवित्र येशू प्रभुको आत्मा चाहिँ मानिसको रूपमा देखा पर्नेछ, मानिसको रूपमा हामी देख्छौँ, तर पवित्र आत्मा चाहिँ ज्योतिको रूपमा देख्छौँ हामी। र यसरी हामी त्यहाँ देख्दछौँ र भने त्यो कुरा त्यहाँ हुन्छ। र अनि त्यो कुरा देखाउँदा मैले प्रार्थना गर्दै गएँ, त्यो बहिनीलाई मैले नाम परिवर्तन गर्नु ल बहिनी, यो नाम तिम्रो चाडको दिन माघ सङ्क्रान्ति दिन जन्मेको नाम रहेछ, मङ्गली नाम राखेको छ। सबै मैले सोध्दै जाँदाखेरि चाहिँ कुरा ट्याक्कै मिल्यो। अगमबानीबाट मैले सोधेको, उसलाई पहिला कस्तो के भनेर सोधिनँ, मैले अगमबानीबाट सोध्दै जाँदाखेरि चाहिँ तिमी मङ्गली नाम छँदैछ हामीले सुनिरहेको छौँ, तर तिमी मङ्गलबारको दिन जन्मेको छौ हो भन्दा हो। अनि त्यही दिन मङ्गल सङ्क्रान्ति परेको छ हो, माघ सङ्क्रान्ति परेको छ हो भने हो, परेको थियो त्यो दिन जन्म भन्यो। अनि त्यही दिन जन्मेको रहेछ फेरि तिमी हो भनेको हो, त्यो दिन जन्मेको भनेर ल त्यही दिन जन्मेको त्यो चाडको नाम बोकेर चाहिँ उसको शरीर चाहिँ यस्तो कालो भएको हो। अनि त्यो कुरा भयो। अनि नाम फेर्नु ल बहिनी, नाम फेऱ्यो भने चाहिँ यो चाहिँ आत्माको लुगा हो, यस्तो कालो देखाउँछ र यो हाम्रो जस्तो रूप देखाउनुपर्छ पवित्र आत्मा देखाउँदाखेरि, अनि मात्रै स्वर्ग जान सक्छ भनेको पास्टर पास्टर सल्लाह गरेर पास्टर बाबुले मलाई उल्टा झुटा बोल्यो भनेर पो भनिराखेको, ब्ल्याङ्क लगाएर राखेको हो पछाडि सुन्दाखेरि। तर पनि त्यो कुरा म ठुलो लिँदिनँ, म प्रेममा आफ्नो प्रेम म टुटाउँदिनँ। र अनि मेरो बहिनी कान्छीलाई कालो छ, बहिनीले फकायो, बहिनी नाम फेर र फेरि नाम फेरेर त अनि कस्तो देखाउँदो रहेछ, म सधैँ सिटिजन बनाएपछि पनि फेर्छु भन्ने कुरा राखेको थियो। फेरि बल्ल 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 सिटिजन बनाएँ, सिटिजन बनाएर नाम फेरेर सारा नाम राखेँ। सारा नाम राखेको त ए यस्तै हाम्रो जस्तो रूप कति राम्रो देखाएर त्यहाँदेखि प्रार्थना गरिरहेको कुरा देखाउँछ, कोही बेला हिँड्दै गरेको देखाउँछ, घरमा क्लियर देखाइदियो त। अनि नाम फेरेपछि त त्यहाँपछि त्यो आत्माको लुगा होइन रहेछ र। तब यस्तो नामको बारेमा खतरा खतरा देखाएको छ, खतरा खतरा संसारको ईश्वरको नाम राखेको छ, त्यो ईश्वर भन्ने त उसँगै रहेछ। र अनि के देखायो, डरलाग्दो भूत देखाइदिएको छ भूत आत्माले। त यो कुराको गवाही बताउनु मैले पाएको छुइनँ र मैले आफ्नै मण्डली सुरु गरेर पास्टर भएर अनि मात्रै उपलब्ध हुनुपर्ने कुराहरू त्यहाँ आयो। अर्को मण्डलीमा मैले बताउनु पाइनँ र पास्टर सल्लाह दिँदा पनि सुन्नु चाहेन। तर जो माथि जानु चाहन्छ उसले सुन्थ्यो र जो माथि जानु चाहेन उसले सुन्नु मान्दैन। कुरा यसो भनेर मैले बुझेँ, सहीमा आएर म सरेर आएँ र कुरा यसो परेको छ। अहिलेको जमानामा अगमवक्ताहरू मण्डलीबाट भाग्नु परेको छ। र त्यसपछि अर्को भागमा नामको बारेमा भयो। अब 3 सालको नानीको बर्थडे मात्रै गरिदिनु, 1 सालको नगर्नु। 1 सालको नानीको बर्थडे गरिदिनु के हुन्छ, गुडिया खानु के अरे बर्थडे खान आउनेले परमेश्वरलाई अर्पण गर्नु राम्रो, 1 सालको नानी गरे पनि ठिकै छ। तर बर्थडे खान आउनेले चाहिँ यस गुडिया ल्याएर खेल्ने दिन्छ, विभिन्न किसिमको गुडियाहरू। अनि नानीको आत्मा त्यो गुडिया खेल्दै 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 यस्तो कालो भएर जान्छ। त्यो सकेपछि चाहिँ अनि नानीको आत्मा चाहिँ सक्यो, त्यो कुरो भएर जान्छ। गुडिया खेलेले त्यो आत्मा प्राण कालो भएर जान्छ। प्रभु यीशुले रिसाउनुहुन्छ, रुनुहुन्छ। र म नानी जन्मेको बेलामा बेलुका कति मजाले खेल नानीसँग जिस्किएर खेलेर गएर म प्रार्थना गर्दाखेरि चाहिँ बेलुका ठक्क लगेर देखाउँछ पवित्र आत्माले, नानीले जिस्किँदै गरेको खेल्दै गरेको देखाउँथ्यो मलाई। र पछाडि नानीलाई बर्थडे गर्थ्यो, 1 सालमा बर्थडे गरेर गुडिया खेल्न थाल्यो, नानीको प्राण देखायो, यस्तै कालो भएर गएको देखायो। सक्यो नानी चाहिँ 3 साल भयो। त्यो नानी मेरो छोरीको नानी हो र त्यो नानीले कति जिस्क्याउँछु, चलाउँछु, प्रार्थना गर्छु, म बेलुका गएर प्रार्थना गर्छु, देखाउँदैन फेरि 3 साल भयो देखाएको छैन भने सिद्धि होइन त्यो नानीको आत्मा। तपाईँले कुरा त्यसो हुन्छ, नानी 3 सालको हुँदा बर्थडे गरिदिनु, गुडिया खेल्ने समय सकिन्छ, अनि त्यो नानीको आत्मा मर्नु पर्दैन। र 3 भाग भयो। 4 भागमा तपाईँले मग्नी गरेर पवित्र विवाह गर्दाखेरि यस्तै रूपमा विवाह गरिदिनुपर्छ, दुलहीलाई गाजल लिपस्टिकले मेकअप गरेर होइन। र गाजल र लिपस्टिक मेकअप गरेर विवाह गरेको ठाउँमा यस्तै कालो अन्धकार देखाउँछ। प्रभुको ज्योति बाहिर बाहिर कुदिरहेको छ, त्यो भित्र गुनुगुनु मात्रै छ, आवाज के दिन विश्वासी त्यो भित्र कालो अन्धकारभित्र बसिरहेको विवाह गरिरहेको कुराहरू देख्छौँ र देख्न पाउँदैन हामी बाहिरबाट। पुरै त्यो विवाह भएको ठाउँमा चाहिँ यस्तै कालो अन्धकार मात्रै देखाउँछ, कालो अन्धकार। र पनि यो चाहिँ लुसिफरको ज्योति हो, यो कालो अन्धकार। संसारको मान्छे त्यसै त अन्धकारमा छौँ भन्छौँ हामी होइन, पावलले पनि भन्छ। त्यसले गर्दा त्यो अन्धकारभित्र छ। सर्टकट सर्टकटमा भन्दैछु म तपाईँलाई, हटाउन सक्दैन। र हाम्रो जस्तै रूपमा तपाईँले साझा रूपमा विवाह गरिदिनु भयो भने उद्धार घुम्नु पाउँदैन, नरक जानु पाउँदैन। र स्वर्गमा भन्दा नरकमा बढी थियो, अन्य जातिभन्दा जाति विश्वासी बढी छ नरकमा भनिरहेको छ। आत्मा र प्राण हो, त्यो ख्याल ठट्टा होइन। आत्मा र प्राण लगेको गाडीको रेलगाडीमा गाडीको गाडी भूतले ओसारिराखेको कुराहरू देखाएको छ मलाई प्रभुको आत्माले। र यो कुरा देखेर म रुएको छु र भने यो कुरा जान्नुहोस्, हाम्रो जस्तो रूपमा विवाह गर्नुहोस्। र यो बारेमा भन्नुपर्दाखेरि आशिष मेकअप नगर्ने बिचको आशिष के छ त भन्दाखेरि तपाईँले सुन्नुहोस्, मेकअप नगरिकन गाजल लिपस्टिक नलगाइकन विवाह गरेको ठाउँमा चाहिँ दुलहा दुलही बसेको ठाउँमा अगाडिपट्टि आगो, यो टेबलमा त्यो सेतो ग्लासमा पानी भरि भएको, अनि सेतो झार चाहिँ यसो के अरे हरियो झार चाहिँ यसो भइरहेको पलाइरहेको देखाउँछ प्रभुको आत्माले। अनि त्यो देखाएपछि त्यो ग्लासमा पानी भरिएको चाहिँ जीवनको पानी हो, सङ्लो पानी चाहिँ जीवनको पानी हो। पानीसँग तुलना गरेको छ विश्वासीको जीवन चाहिँ। र हरियो झार पनि हरियालीमा जीवन छ, रुखपातको फेद काटेको छैन भने त्यसमा जीवन छ नि होइन, हरियाली बस्छ, फेद काट्यो भने सुक्न थाल्छ। त्यसै गरेर त्यो हरियाली झारमा जीवन छ भनेर विश्वासी क्रिस्चियनको जीवन चाहिँ हरियाली झारमा तुलना गर्नुभएको छ। रुख हरियो हुँदा तिमीहरू यो काम गर्छ भने सुक्खा हुँदा के गर्ला भनेर भनेको छ त प्रभुले होइन, लुका 23 अध्यायमा त 23:1-3 भनेको छ। त्यो कुरा हामीले त्यहाँ पाउँछौँ त। र भनेदेखि यो कुराहरू तपाईँले बुझ्नुहोस्, आफ्नो आत्माको अनन्त जीवन नगुमाउनुहोस्, पवित्र आत्माको भरपूर हुनुहोस्, आत्माको कुरो जान्नुहोस्। यूहन्ना 3:3 भनेको छ, नयाँ गरेर जन्मेन भने कोही स्वर्ग राज्यमा पस्ने छैन भनेको छ। मन परिवर्तन भएन भने तिमीहरू सानो बालक जस्तो भएर मन परिवर्तन भएन भने कहिले स्वर्ग राज्यमा पस्ने छैन। मत्ती 18:3-4 सिधै वचन भनेको छ। त फेरि यूहन्ना 3:5 गएर हेऱ्यो भने आत्माद्वारा जन्मेन भने कोही स्वर्गीय राज्य देख्न सक्दैन, कसैले देख्न सक्दैन भनेको छ। आत्माद्वारा जन्मिनु खाँचो छ, आत्माको कुरो जान्नुहोस्। यूहन्ना 5:24 वचन लिनुहोस्। अनन्त जीवन पाउनेले चाहिँ के गर्नु पर्यो त? मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। मृत्यु, शरीरको मृत्यु, आत्माको अनन्त जीवन पुग्नु पर्छ प्रियजनहरू। यो कुरोलाई तपाईँले जान्नुहुन्न, चाहनुहुन्न तपाईँ। के मैले ढाँट्दैछु तपाईँलाई? तपाईँलाई ढाँटेर म के पाउनेछु र, होइन? त्यसले गर्दा तपाईँको जीवन सिद्ध होस्। यत्रो चङ्गाइको कुरो पनि सिक्नुहुनेछ, आत्मामा अनन्त जीवन बारेमा पनि सिक्नुहुनेछ। टिभीमा लेखेर हेर्नुहोस्, स्पिरिट सोल बोडी लेखेर हेर्नुहोस्, स्पष्ट रूपले आउँछ आत्मा र प्राणको बारेमा शिक्षा। तर पवित्र आत्माले यसरी चलाउनुहुन्छ भनेर चाहिँ त्यो फेरि बोलेको छैन। त्यहाँ विश्वासीको पाउनुहुनेछ। तपाईँले जान्नुहोस्, बुझ्नुहोस् र मलाई कमेन्ट सेक्सनमा फोन नम्बर दिनुहोस्, बात गरौँ फेरि यही हामी अभ्यास गरौँला। म पेन्टिकोस्टल मण्डलीतिर हो, प्रभुको अगमवक्ता हो। यूहन्ना मत्ती 23:34 वचनलाई पक्रिनुहोस्, 29बाट 34सम्मको म अगमवक्ताहरू पठाउनेछु भन्नुभएको छ। त्यो बारेमा जान्नुहोस्। त्यो कुरोले हुँदैन भने तपाईँले लुका 13:27, 28, 29 वचनलाई पक्रिनुहोस्। अब्राहम, इसहाक, याकुब सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यको भोजमा बसेको देख्नेछौँ, तर राज्यको सन्तानहरू बाहिरी अन्धकारमा फालिनेछ भनेछ। त्यो अगमवक्ताहरू अगमवक्तीहरू कहीँ पनि नाश हुने छैन। दिनरात परमेश्वरसँग, येशू प्रभुसँग, पवित्र आत्मासँग घनिष्ठतामा प्रार्थना गरिरहेको हुन्छ, घनिष्ठ सम्बन्धमा हुन्छ, दिनरात उहाँसँग बात गरिरहेको हुन्छौँ हामी। तर पास्टर बाबुहरूबाट चाहिँ मसँग पवित्र आत्मा बोल्नुभयो, मलाई दर्शनमा यसरी देखाउनु भयो, दर्शनमा डोर्याउनु भयो, फलाना मण्डलीलाई देखाउनु भयो, फलाना व्यक्तिले देखायो, कानमा आएर बोल्नुभयो, येशूको आत्माले बोल्नुभयो, पवित्र आत्माले बोल्नुभयो, छैन, 0 पोइन्ट छ त। यस्तै 0 0 पोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ आज सेवकाई चाहिँ नि यस्तो भइरहेको छ, टी लागिरहेको छ माथिबाट। यूहन्ना 14 अध्यायमा प्रभुले के भन्नुभएको छ? जग बसालेर सिधाउन सकेन भने देख्ने र हाँस्नेछ भनेर। आज तपाईँले दियाबललाई जोडजाडले हँसाइराख्नु भएको छ, लुसिफरलाई हँसाइराखेको छ। यिनीहरूले सेवा गरे गरे येशूको स्वर्ग जान्छ अरे, आमामा आहा बारे मेरै राज्यमा हो। मलाई के भन्ने प्रार्थनामा, येशूको रगत पिउनेहरू मेरो राज्यमा भनेर मसँग प्रार्थनामा म प्रार्थना गरिरहेको ठाउँमा चाहिँ कहाँ दैलोको कुनाबाट बोलेको मैले सुनेको छु। येशूको राज्य के अरे, येशूको रगत पिउनेहरू मेरो राज्यमा भनेर पो बोलिरहेछ दुष्ट हो। पक तँलाई म पक ठिक पार्छु म तँलाई भनेको थिएँ नि, हो त्यो पक ठिक पार्छु म तँलाई पक भनेको थियो। अहिले म पक गर्दैछु। अहिले म तपाईँहरूलाई यो कुरा हुँदैन रहेछ, यो कुरा हुँदैन रहेछ, यो कुरा हुँदैन। त्यतिखेर म भर्खर सिक्दै थिएँ यो भिडियो अपलोड गरेर लाउनु, तर अब त सिकिसकेँ, म एक्सपिरियन्स भएँ र लाउँदछु। बाँचोस्, जग दरिलो बनाओस्। प्रभु यीशुको राज्यमा 5000 मात्रै जाँदै थियो भने 6000 पुग्न सकेको होस्। म प्रभुलाई सहायता गर्छु। उहाँलाई म मेरो सारा मन तन सबै दिएर म उहाँलाई प्रेम माया गर्छु। उहाँले मलाई माया गर्नुभएको छ। सपनामा आएर मलाई अपरेसन गर्नुभएको छ, दोस्रोपल्ट निको पार्नुभएको छ। पहिलोपल्ट मलाई अभिषेक तेल लगाएर निको पार्नुभएको छ। अहिले पनि मसँग घरि न घरि उहाँ देखा पर्नुहुन्छ। र म प्रेरित पावलले भनेको छ, मसँग त ख्रिस्टको मन छ है। कहाँ छ त्यो भनेको दोस्रो पहिलो कोरिन्थी 2:16 हामीसँग त ख्रिस्टको मन छ। जो प्रभु यीशुको राज्यमा जान चाहन्छ उसँग ख्रिस्टको मन हुनुपर्छ प्रियजनहरू। यो कुरालाई तपाईँलाई बढी भयो भने तपाईँ परीक्षामा पर्नुहुनेछ, तपाईँलाई प्रभुले त्याग्नुहुनेछ। यो कुरालाई बुझ्नुहोस्। लुका 19 अध्यायको 14 गएर हेर्नुहोस्, मैले राज्य गरेको नचाहनेहरू भनेर त्यहाँ भनेको छ 14मा, के कसो भनेर हेर्नुहोस्। र 24, 25, 26मा के भनेको छ? जोसँग छ त्यसलाई म आज दिनेछु, तर जोसँग छैन भएको पनि खोसिनेछु, जोसँग छैन भएको पनि खोज्नेछु भन्दैछ। र अनि के गर्नेछु? मैले राज्य गरेको नचाहने मेरा ती शत्रुहरूलाई म कहाँ ल्याऊ र मार भनेको छ।
उहाँ येशू प्रभुले चाहिँ हाम्रो माझमा राज्य गर्नु चाहँदछ। यो जति 6, 9, 10वटा पास्टरले शक्तिशाली पावर सेवा गर्नुभयो नि, चंगाई सेवा, यो चाहिँ राज्य गर्नुभएको येशू प्रभुको आत्माले, पवित्र आत्माले। र यो गर्नु चाहँदैन भनेदेखि, गरेको चाहँदैन भनेदेखि शत्रु मकहाँ ल्याएर मार भनेको छ। तरवारले मार होइन, वचनले, पवित्र आत्माको आगोले मार्नु पर्यो। कुरा यसो प्रियजनहरू, वचनसित अभ्यास गर्नुहोस्, तपाईँको जीवनमा भलाइ भएको होस्। र अब हामी अगाडि बढौँ, फेरि अर्को भागमा बताइएको छ, त्यो कुरामा तपाईँले लिनुहोस्, तपाईँको जीवनमा आशिष भरिपूर्णता होस्। अब एउटा भागमा अलिकति कुरो छोडिन लागेको छ, त्यो कुरो म भनिहालेँ। र तपाईँलाई जीवनमा खुसीको लागि अनन्त आत्मामा अनन्त जीवनको निश्चयता तपाईँले बुझ्न सकेको होस्, पवित्र आत्माको भरपुरी होस्, त्यही खालको चंगाई गर्न सकेको होस् भनेर लगाइरहेको छौँ। क्रिस्चियन मण्डलीमा खानु नहुने कुरो चाहिँ इम्पोर्टेन्ट चाहिँ त्यो दुईवटा एनिमल हो। त्यो दुईवटा कुराहरू तपाईँले फ्याँक्न सक्नुभयो भने तपाईँले जति शक्ति चाहिएको छ नि त्यति शक्ति तपाईँले पाउनुहुनेछ। पवित्र आत्माको आगो, हिब्रू 12:29 आगो र प्रभु येशूको ज्योति चाहिँ माथिबाट लुणी पिउरी परेर झर्नु उत्रिनुहुन्छ मण्डलीमा। यो कुराहरू मलाई देखाउनु भएको छ। त्यो मण्डलीमा पुरै जागृति भएको कुराहरू देखिएको छ। र म पनि जब शक्तिमा अलिक कमजोर भए जस्तो छ भने पवित्र आत्माको भरपुरीको प्रार्थना गरेर आगोको मागेर प्रार्थना गऱ्यौँ भने यो घरको वरिपरि नै आगोले आएर छोपिदिनुहुन्छ। छिमेकी अन्य जाति छ भने मेरो घर माथिल्लोपट्टि अन्य जाति छ, त्यहाँनिर उनीहरू गीत भजन बढी बजाउँथ्यो उनीहरूको अन्य जातिको। त्यहाँनिर चाहिँ माथि आकाशमा देखेको आगो चाहिँ आएर त्यहाँ खडा भइदिएको कुराहरू मलाई बेलुका प्रार्थना गरिरहँदा देखाउनु भएको छ। अनि त्यहाँबाट दुष्टहरू ममा आउनु पाएको थिएन, छेकथुन गरिराखेको छ। कोही बेला ज्योति आएर घर छोपिदिएको हुन्छ, कोही बेला आगो आएर घर छोपिराखेको हुन्छ, त्यो कुरो देखाउँछ अनि अन्धकारहरू आउनु पाउँदैन। र यो कुराहरू सबै स्पष्ट रूपले छ। र म जीवन तामाङ हो र म बजार उँधी जाँदाखेरि हिब्रू 12:29 आगो चाहिँ माथि आकाशमा देखा पर्दो रहेछ र त्यो मैले आगो देखेँ अनि भिडियो पनि गरेँ, अलिकति फोटो पनि खिचेँ, बोकिराखेको थियो। र अब यो भिडियो पनि आगो पनि म तपाईँलाई यहाँ लगाइदिनेछु सँगसँगै, तपाईँले त्यहाँ सँगसँगै हेर्न सक्नुहुनेछ। र सबै पास्टरले हिब्रू 12:29 आगोको साथसाथै सेवाकाई गरेको छ। चंगाई सेवा गर्नेसँग पवित्र आत्माको आगो भरपुरीमा हुन्छ। र हिब्रू 1:7 न कति भन्छ, आफ्नो दासहरूलाई आगोको ज्वाला तुल्याउनु हुनेछ भनेको छ। आगो बारेमा धेरै लेखिएको छ र आगोको ज्वाला तुल्याउनु भएको हो होइन। चेत खरेल पास्टरले पनि आगो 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 भनेर हात देखाउँदाखेरि 50-60 जना विश्वासी गर्नु लडाइ पठाएको छ। त्यो के गरेको कोनि, पुलिस आएर पक्रेर पनि नलगेको है। अनि धेरै पास्टरले त्यसो गरिरहेको छ त। तपाईँले पवित्र आत्माको भरपुरीको आगो यदि तपाईँ चाहनुहुन्छ भने आगो चाहिँ परमेश्वरले नखा है भनेको कुरा नखाइकन फ्याँकेर मात्रै त्यो आगो आउँछ, नभएदेखि चाहिँ प्रकाश 3:7 वचनले काटछाँट गर्दछ। बुझ्नुभयो भने अब धेरै म किन भन्यो भने हो होइन तपाईँले बुझ्नुहुनेछ नि। र अर्को भागमा मैले भन्नुपर्दाखेरि चाहिँ भन्नु खोजेको कुरो चाहिँ अर्को भागमा तपाईँ पास्टर बाबुहरूले जति पनि अन्य जातिहरूलाई ग्रहण बप्तिस्मा गरिदिएको छ, उद्धार पक्का भएको छ। जब हामी प्रार्थना गरिरहँदाखेरि कोही विश्वासीले देखायो भने यस्तै रूपमा देखाइदियो भने उसको उद्धार भएको छ। तर विश्वासी त बनायो तर यस्तै कालो रूपमा देखाउँछ पवित्र आत्माले भने उसको उद्धार भएको छैन। उसलाई भन्नाले गर्दा उद्धार चाहिँ भएको छ, मान्छे चाहिँ हो, तेल त लगाइदियो होइन, तर मैला गएको छैन। मैला जानुलाई के गर्नु पऱ्यो? दुई पखाली पहिला गर्नु पऱ्यो अनि तेल लगाइदिनु पऱ्यो नि त। त्यसै गरिकन मान्छेलाई पनि तपाईँले ल्याएर विश्वास गराउनु भयो, उद्धार भएको छ, तर उसको जीवन परिवर्तन नभएको कारणले गर्दा यस्तो कालोले छोपिराखेको छ। त्यो जीवन परिवर्तन तिनवटा भागमा म तपाईँलाई भन्छु। एउटा संसारिक ईश्वरको नाम, दुई भागमा रीतिको नाम, यो कुरा फ्याँकिदिनुहोस्। र संसारिक ईश्वरको नाम र रीतिको नाम, संसारिक चाडको रीतिको नाम बोकेको चाहिँ यस्तो देखाउँछ, कालो पट कालो देखाइदिन्छ। अनि त्यो कालो देखाएपछि त ऊ एउटाले गर्दाखेरि त्यो चाहिँ अब लुसिफरको ज्योति भनिन्छ पवित्र आत्माले। अनि त्यो भएको जति ठाउँहरूमा त चङ्गाइको काम हुन नै सक्दैन, त्यो कुरा देखाएको छ। र त्यो नाम चाहिँ फ्याँकोस् भन्नुहुन्छ। अब मेरो बहिनी कान्छीलाई देखाइदियो पहिला। मेरो कान्छीको नाम टिका थियो, दसैँ टिकाको दिन जन्मेको। बेलुका प्रार्थना गर्दा गर्दा मलाई लगेर मेरो बहिनी कान्छीलाई देखाउँदा यस्तै रूप कालो देखाइदियो हो। अनि त्यसै कारणले अर्को मङ्गली बहिनी थियो, त्यो मङ्गली बहिनीको नाम अब पनि त्यही चारको दिन जन्मेको रहेछ। फेरि पछाडि मैले अगमबानीबाट सोद्धाखेरि त्यो बहिनीको यस्तै देखाइदियो। पवित्र आत्माले माया गर्नुहुँदा, प्रभु यीशुले माया गर्नुहुँदा, अब प्रभु यीशु पनि पवित्र आत्मा नै हो। यो बेलामा भनौँ भने उहाँ आत्मामा आएर देखा पर्नुहुन्छ। मत्ती 18:20 कसरी पढ्नुहुन्छ तपाईँ? जहाँ दुई कि तिन भएर मेरो नाममा भेला हुन्छ त्यहाँ माझमा म हुनेछु भने चाहिँ पवित्र आत्मा होइन ऊ पनि, उहाँ पनि, तपाईँले उहाँ पनि पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा ज्योति हुनुहुन्छ। उहाँ पवित्र येशू प्रभुको आत्मा चाहिँ मानिसको रूपमा देखा पर्नेछ, मानिसको रूपमा हामी देख्छौँ, तर पवित्र आत्मा चाहिँ ज्योतिको रूपमा देख्छौँ हामी। र यसरी हामी त्यहाँ देख्दछौँ र भने त्यो कुरा त्यहाँ हुन्छ। र अनि त्यो कुरा देखाउँदा चाहिँ मैले प्रार्थना गर्दै गएँ, त्यो बहिनीलाई मैले नाम परिवर्तन गर्नु ल बहिनी, यो नाम तिम्रो चारको दिन माघ सङ्क्रान्ति दिन जन्मेको नाम रहेछ, मङ्गली नाम राखेको छ। सबै मैले सोध्दै जाँदाखेरि चाहिँ कुरा ट्याक्कै मिल्यो। अगमबानीबाट मैले सोधेको, उसलाई पहिला कस्तो के भनेर सोधिनँ, मैले अगमबानीबाट सोध्दै जाँदाखेरि चाहिँ तिमी मङ्गली नाम छँदैछ हामीले सुनिरहेको छौँ, तर तिमी मङ्गलबारको दिन जन्मेको रहेछ हो भन्दा हो। अनि त्यही दिन मङ्गल सङ्क्रान्ति परेको छ हो, माघ सङ्क्रान्ति परेको छ हो भने हो, परेको थियो त्यो दिन जन्म भन्यो। अनि त्यही दिन जन्मेको रहेछ फेरि तिमी हो भनेको हो, त्यो दिन जन्मेको भनेर ल त्यही दिन जन्मेको त्यो चारको नाम बोकेर चाहिँ उसको शरीर चाहिँ यस्तो कालो भएको हो। अनि त्यो कुरा भयो। अनि नाम फेर्नु ल बहिनी, नाम फेऱ्यो भने चाहिँ यो चाहिँ आत्माको लुगा हो, यस्तो कालो देखाउँछ र यो हाम्रो जस्तो रूप देखाउनुपर्छ पवित्र आत्मा देखाउँदाखेरि, अनि मात्रै स्वर्ग जान सक्छ भनेको पास्टर बाबुसँग सल्लाह गरेर पास्टर बाबुले मलाई उल्टा झुटा बोल्यो भनेर पो भनिराखेको, ब्ल्याङ्क लगाएर आएको हो पछाडि सुन्दाखेरि। तर पनि त्यो कुरा म ठुलो लिँदिनँ, म प्रेममा आफ्नो प्रेम म टुटाउँदिनँ। र अनि मेरो बहिनी कान्छीलाई कालो थियो, बहिनीले फकायो, बहिनी नाम फेर र फेरि नाम फेरेर त अनि कस्तो देखाउँदो रहेछ म होस् भने सिटिजन बनाएपछि पनि फेर्छु भन्ने कुरा राखेको थियो। फेरि बल्ल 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 सिटिजन बनाएँ, सिटिजन बनाएर नाम फेरेर सारा नाम राखेँ। सारा नाम राखेको त ए यस्तै हाम्रो जस्तो रूप कति राम्रो देखाएर त्यहाँदेखि प्रार्थना गरिरहेको कुरा देखाउँछ, कोही बेला हिँड्दै गरेको देखाउँछ, घरमा क्लियर देखाइदियो त। अनि नाम फेरेपछि त तपाईँले त्यो आत्माको लुगा होइन रहेछ र तपाईँले यस्तो नामको बारेमा खतरा खतरा देखाएको छ, खतरा खतरा संसारको ईश्वरको नाम राखेको छ, त्यो ईश्वर भन्ने त उसँगै रहेछ। र अनि के देखायो, डरलाग्दो भूत देखाइदिएको छ भूत आत्माले। तपाईँले यो कुराको गवाही बताउनु मैले पाएको छुइनँ र मैले आफ्नै मण्डली सुरु गरेर पास्टर भएर अनि मात्रै उपलब्ध हुनुपर्ने कुराहरू त्यहाँ आयो। अर्को मण्डलीमा मैले बताउनु पाइनँ र पास्टर बाबुसँग सल्लाह दिँदा पनि सुन्नु चाहेन। तर जो माथि जानु चाहन्छ उसले सुन्थ्यो र जो माथि जानु चाहेन उसले सुन्नु मान्दैन। कुरा यसो भनेर मैले बुझेँ, सही मागेर म सरेर आएँ। र कुरा यसो परेको छ। अहिलेको जमानामा अगमवक्ताहरू मण्डलीबाट भाग्नु परेको छ। र त्यसपछि अर्को भागमा नामको बारेमा भयो। अब 3 सालको नानीको बर्थडे मात्रै गरिदिनु, 1 सालको नगर्नु। 1 सालको नानीको बर्थडे गरिदिनु के हुन्छ, गुडिया खानु के अरे बर्थडे खान आउनेले परमेश्वरलाई अर्पण गर्नु राम्रो, 1 सालको नानी गरे पनि ठिकै छ, तर बर्थडे खान आउनेले चाहिँ यस गुडिया ल्याएर खेल्ने दिन्छ, विभिन्न किसिमको गुडियाहरू। अनि नानीको आत्मा त्यो गुडिया खेल्दै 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 यस्तो कालो भएर जान्छ। त्यो सकेपछि चाहिँ अनि नानीको आत्मा चाहिँ सक्यो, त्यो कुरो भएर जान्छ। गुडिया खेलेले त्यो आत्मा प्राण कालो भएर जान्छ। प्रभु यीशुले रिसाउनुहुन्छ, रुनुहुन्छ। र म नानी जन्मेको बेलामा बेलुका कति मजाले खेल नानीसँग जिस्किएर खेलेर गएर म प्रार्थना गर्दाखेरि चाहिँ बेलुका ठक्क लगेर देखाउँछ पवित्र आत्माले, नानीले जिस्किँदै गरेको खेल्दै गरेको देखाउँथ्यो मलाई। र पछाडि नानीलाई बर्थडे गर्थ्यो, 1 सालमा बर्थडे गरेर गुडिया खेल्न थाल्यो, नानीको प्राण देखायो, यस्तै कालो भएर गएको देखायो। सक्यो नानी चाहिँ 3 साल भयो। त्यो नानी मेरो छोरीको नानी हो र त्यो नानीले कति जिस्क्याउँछु, चलाउँछु, प्रार्थना गर्छु, म बेलुका गएर प्रार्थना गर्छु, देखाउँदैन फेरि 3 साल भयो देखाएको छैन भने सिधै होइन त्यो नानीको आत्मा। तपाईँले कुरा त्यसो हुन्छ, नानी 3 सालको हुँदा बर्थडे गरिदिनु, गुडिया खेल्ने समय सकिन्छ, अनि त्यो नानीको आत्मा मर्नु पर्दैन। र 3 भाग भयो। 4 भागमा तपाईँले मगनी गरेर पवित्र विवाह गर्दाखेरि यस्तै रूपमा विवाह गरिदिनुपर्छ, दुलहीलाई गाजल लिपस्टिकले मेकअप गरेर होइन। र गाजल र लिपस्टिक मेकअप गरेर विवाह गरेको ठाउँमा यस्तै कालो अन्धकार देखाउँछ। प्रभुको ज्योति बाहिर बाहिर कुदिरहेको छ, त्यो भित्र गुनुगुनु मात्रै छ, आवाज के दिन विश्वासी त्यो भित्र कालो अन्धकारभित्र बसिरहेको विवाह गरिरहेको कुराहरू देख्छौँ र देख्न पाउँदैन हामी बाहिरबाट। पुरै त्यो विवाह भएको ठाउँमा चाहिँ यस्तै कालो अन्धकार मात्रै देखाउँछ, कालो अन्धकार। र पनि यो चाहिँ लुसिफरको ज्योति हो, यो कालो अन्धकार। संसारको मान्छे त्यसै त अन्धकारमा छौँ भन्छौँ हामी, होइन? पावलले पनि भन्छ। त्यसले गर्दा त्यो अन्धकारभित्र छ। सर्टकट सर्टकटमा भन्दैछु म तपाईँलाई, हटाउन सक्दैन। र हाम्रो जस्तै रूपमा तपाईँले साझा रूपमा विवाह गरिदिनु भयो भने उद्धार घुम्नु पाउँदैन, नरक जानु पाउँदैन। र स्वर्गमा भन्दा नरकमा बढी थियो, अन्य जातिभन्दा जाति विश्वासी बढी छ नरकमा भनिरहेको छ। आत्मा र प्राण हो, त्यो ख्याल ठट्टा होइन। आत्मा र प्राण लगेको गाडीको रेलगाडीमा गाडीको गाडी भूतले ओसारिराखेको कुराहरू देखाएको छ मलाई प्रभुको आत्माले। र यो कुरा देखेर म रुएको छु। र भने यो कुरा जान्नुहोस्, हाम्रो जस्तै रूपमा विवाह गर्नुहोस्। र यो बारेमा भन्नुपर्दाखेरि आशिष मेकअप नगर्ने बिचको आशिष के छ त भन्दाखेरि तपाईँले सुन्नुहोस्, मेकअप नगरिकन गाजल लिपस्टिक नलगाइकन विवाह गरेको ठाउँमा चाहिँ दुलहा दुलही बसेको ठाउँमा अगाडिपट्टि आगो, यो टेबलमाथि सेतो ग्लासमा पानी भरि भएको, अनि सेतो झार चाहिँ यसो के अरे हरियो झार चाहिँ यसो भइरहेको पलाइरहेको देखाउँछ प्रभुको आत्माले। अनि त्यो देखाएपछि त्यो ग्लासमा पानी भरिएको चाहिँ जीवनको पानी हो, सङ्लो पानी चाहिँ जीवनको पानी हो। पानीसँग तुलना गरेको छ विश्वासीको जीवन चाहिँ। र हरियो झार पनि हरियालीमा जीवन छ। रुखपातको फेद काटेको छैन भने त्यसमा जीवन छ नि, होइन? हरियाली बस्छ, फेद काट्यो भने सुक्न थाल्छ। त्यसै गरेर त्यो हरियाली झारमा जीवन छ भनेर विश्वासी क्रिस्चियनको जीवन चाहिँ हरियाली झारमा तुलना गर्नुभएको छ। रुख हरियो हुँदा तिमीहरू यो काम गर्छ भने सुक्खा हुँदा के गर्ला भनेर भनेको छ त प्रभुले, होइन? लुका 23 अध्यायमा त 23:31 कतिमा भनेको छ। त्यो कुरा हामीले त्यहाँ पाउँछौँ त। र भनेदेखि यो कुराहरू तपाईँले बुझ्नुहोस्, आफ्नो आत्माको अनन्त जीवन नगुमाउनुहोस्, पवित्र आत्माको भरपूर हुनुहोस्, आत्माको कुरो जान्नुहोस्। यूहन्ना 3:3 भनेको छ, नयाँ गरेर जन्मेन भने कोही स्वर्ग राज्यमा पस्ने छैन भनेको छ। मन परिवर्तन भएन भने तिमीहरू सानो बालक जस्तो भएर मन परिवर्तन भएन भने कहिले स्वर्ग राज्यमा पस्ने छैन। मत्ती 18:3-4 सिधो वचन भनेको छ त। फेरि यूहन्ना 3:5 गएर हेऱ्यो भने आत्माद्वारा जन्मेन भने कोही स्वर्गीय राज्य देख्न सक्दैन, कसैले देख्न सक्दैन भन्दैछ। आत्माद्वारा जन्मिनु खाँचो छ, आत्माको कुरो जान्नुहोस्। यूहन्ना 5:24 वचन लिनुहोस्। अनन्त जीवन पाउनेले चाहिँ के गर्नु पर्यो त? मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। मृत्यु, शरीरको मृत्यु, आत्माको अनन्त जीवन पुग्नु पर्छ प्रिय जनहरू। यो कुरोलाई तपाईँले जान्नुहुन्न, चाहनुहुन्न तपाईँ। के मैले ढाँट्दैछु तपाईँलाई? तपाईँलाई ढाँटेर म के पाउनेछु र, होइन? त्यसले गर्दा तपाईँको जीवन सिद्ध होस्। यत्रो चङ्गाइको कुरो पनि सिक्नुहुनेछ, आत्मामा अनन्त जीवन बारेमा पनि सिक्नुहुनेछ। टिभीमा लेखेर हेर्नुहोस्, स्पिरिट सोल बोडी लेखेर हेर्नुहोस्, स्पष्ट रूपले आउँछ आत्मा र प्राणको बारेमा शिक्षा। तर पवित्र आत्माले यसरी चलाउनुहुन्छ भनेर चाहिँ त्यो फेरि बोलेको छैन त्यहाँ। विश्वासीको पाउनुहुनेछ, तपाईँले जान्नुहोस्, बुझ्नुहोस् र मलाई कमेन्ट सेक्सनमा फोन नम्बर दिनुहोस्, बात गरौँ फेरि यही हामी अभ्यास गरौँला। म पेन्टिकोस्टल मण्डलीद्वारा हो, प्रभुको अगमवक्ता हो। यूहन्ना मत्ती 23:34 वचनलाई पक्रिनुहोस्, 29बाट 34सम्मको म अगमवक्ताहरू पठाउनेछु भन्नुभएको छ, त्यो बारेमा जान्नुहोस्। त्यो कुराले हुँदैन भने तपाईँले लुका 13:27, 28, 29 वचनलाई पक्रिनुहोस्। अब्राहम, इसहाक, याकुब सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यको भोजमा बसेको देख्नेछौँ, तर राज्यका सन्तानहरू बाहिरी अन्धकारमा फालिनेछ भनेछ। त्यो अगमवक्ताहरू अगमवक्तीहरू कहीँ पनि नाश हुने छैन। दिनरात परमेश्वरसँग, येशू प्रभुसँग, पवित्र आत्मासँग घनिष्ठतामा प्रार्थना गरिरहेको हुन्छ, घनिष्ठ सम्बन्धमा हुन्छ, दिनरात उहाँसँग बात गरिरहेको हुन्छौँ हामी। तर पास्टर बाबुहरूबाट चाहिँ मसँग पवित्र आत्मा बोल्नुभयो, मलाई दर्शनमा यसरी देखाउनु भयो, दर्शनमा डोर्याउनु भयो, फल्ना मण्डलीलाई देखाउनु भयो, फल्ना व्यक्तिले देखायो, कानमा आएर बोल्नुभयो, येशूको आत्माले बोल्नुभयो, पवित्र आत्माले बोल्नुभयो, छैन, 0 पोइन्ट छ त। यस्तै 0 0 पोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ आज सेवकाई चाहिँ नि यस्तो भइरहेको छ, टी लागिरहेको छ माथिबाट। यूहन्ना 14 अध्यायमा प्रभुले के भन्नुभएको छ? जग बसालेर सिधाउनु सकेन भने देख्ने र हाँस्नेछ भनेर। आज तपाईँले दियाबललाई जोडजाडले हँसाइराख्नु भएको छ, लुसिफरलाई हँसाइराखेको छ। यिनीहरूले सेवा गरे गरे येशूको स्वर्ग जान्छ अरे, आमामा आहा बारे मेरै राज्यमा हो।
मलाई के भन्यो प्रार्थनामा, येशूको रगत पिउनेहरू मेरो राज्यमा भनेर मसँग प्रार्थनामा, म प्रार्थना गरिरहेको ठाउँमा चाहिँ कहाँ दैलोको कुनाबाट बोलेको मैले सुनेको छु। येशूको राज्य के अरे, येशूको रगत पिउनेहरू मेरो राज्यमा भनेर पो बोलिरहेछ। दुष्ट हो। पक तँलाई म पक ठिक पार्छु म तँलाई भनेको थिएँ नि। हो त्यो पक ठिक पार्छु म तँलाई पक भनेको थियो। अहिले म पक गर्दैछु। अहिले म तपाईँहरूलाई यो कुरा हुँदैन रहेछ, यो कुरा हुँदैन रहेछ, यो कुरा हुँदैन। त्यतिखेर म भर्खर सिक्दै थिएँ यो भिडियो अपलोड गरेर लाउनु, तर अब त सिकिसकेँ, म एक्सपिरियन्स भएँ र लाउँदछु। बाँचोस्, जग दरिलो बनाओस्। प्रभु यीशुको राज्यमा 5000 मात्रै जाँदै थियो भने 6000 पुग्न सकेको होस्। म प्रभुलाई सहायता गर्छु। उहाँलाई म मेरो सारा मन तन सबै दिएर म उहाँलाई प्रेम माया गर्छु। उहाँले मलाई माया गर्नुभएको छ। सपनामा आएर मलाई अपरेसन गर्नुभएको छ, दोस्रोपल्ट निको पार्नुभएको छ। पहिलोपल्ट मलाई अभिषेक तेल लगाएर निको पार्नुभएको छ। अहिले पनि मसँग घरि न घरि उहाँ देखा पर्नुहुन्छ। र म प्रेरित पावलले भनेको छ, मसँग त ख्रिस्टको मन छ है। कहाँ छ त्यो भनेको पहिलो कोरिन्थी 2:16 हामीसँग त ख्रिस्टको मन छ। जो प्रभु यीशुको राज्यमा जान चाहन्छ उसँग ख्रिस्टको मन हुनुपर्छ। प्रियजनहरू, यो कुरालाई तपाईँलाई बढी भयो भने तपाईँ परीक्षामा पर्नुहुनेछ, तपाईँलाई प्रभुले त्याग्नुहुनेछ। यो कुरालाई बुझ्नुहोस्। लुका 19 अध्यायको 14मा गएर हेर्नुहोस्, मैले राज्य गरेको नचाहनेहरू भनेर त्यहाँ भनेको छ 16मा, के कसो भनेर हेर्नुहोस्। र 24, 25, 26मा के भनेको छ, जोसँग छ त्यसलाई म आज दिनेछु, तर जोसँग छैन भएको पनि खोसिनेछु, जोसँग छैन भएको पनि खोज्नेछु भन्दैछ। र अनि के गर्नेछु, मैले राज्य गरेको नचाहने मेरा ती शत्रुहरूलाई म कहाँ ल्याएर मार भनेको छ। उहाँ येशू प्रभुले चाहिँ हाम्रो माझमा राज्य गर्नु चाहँदछ। यो जति छ 9-10वटा पास्टरले सक्सेसली पावर सेवा गर्नुभयो नि, चंगाइ सेवा, यो चाहिँ राज्य गर्नुभएको येशू प्रभुको आत्माले, पवित्र आत्माले। र यो गर्नु चाहँदैन भनेदेखि, गरेको चाहँदैन भनेदेखि शत्रु म कहाँ ल्याएर मार भन्दैको छ। तरवारले मार होइन, वचनले, पवित्र आत्माको आगोले मार्नु पर्यो। कुरा यसो प्रियजनहरू, वचनसित अभ्यास गर्नुहोस्, तपाईँको जीवनमा भलाइ भएको होस्। र अब हामी अगाडि बढौँ, फेरि अर्को भागमा बताइएको छ, त्यो कुरामा तपाईँले लिनुहोस्, तपाईँको जीवनमा आशिष भरिपूर्णता होस्।